आइसकेपछि एमाम सोरुममा मेरो मोटरसाइकल सर्भिसिङ गराइदिनु, म गोरुसिङेसम्म पुगेर आउँछु भन्दै उहाँबाट गोरुसिङेको दाङको बसमा गएको। अनि गोरुसिङेमा गएर त्यो बस दाङतिर नगएर बस तपाईँको त्यहाँ पेसेन्जर नभएर बसवाला ड्राइभर घर बनगाई भएको हुँदा ऊ बनगाईतिर गएको, उसको मोबाइल बसमा खसेको। पछि घरतिरबाट कसैले फोन गर्दाखेरि मोबाइल उठ्दा उसले अर्को दिन अर्को ड्राइभरसँग घरमा मोबाइल पठाइदिएको। हामीसँग सम्पर्क भएको त्यति नै। त्यसपछि बिनोदको हाम्रो कुनै पनि सम्बन्ध घर परिवार, आफन्त या आफ्नो साथीभाइ, आफ्नो कार्यालयमा कतै पनि सम्पर्क नभएको अवस्था आजको मितिसम्म यति बेलासम्म कुनै पनि सम्पर्क नभएको हुँदा कहीँ कतै कसैले देख्नुहुने सबै साथीभाइ अब दाजुभाइ सबैले उसलाई सम्पर्कमा ल्याएर घर परिवारसँग तुरुन्त सम्पर्क गराइदिनु होला। र यदि बिनोदले पनि कहीँ कतै भएको खण्डमा र कहीँ थाहा पाएको खण्डमा तुरुन्तै फोन गर्न म अनुरोध गर्दछु।
पुस 2 गते भन्नुभयो।
पुस 2 गते,
पुस आज 10 दिन
आज 11 गते हो, 10 दिन पुरै भयो।
पुरा नाम पनि भन्नु।
नाम बिष्णु प्रसाद भुसाल, बिनोद भनेर चिनिन्थ्यो।
मालारानी गाउँपालिका
मालारानी गाउँपालिका वार्ड नम्बर 2 वडा अध्यक्ष।
वडा अध्यक्ष।
वार्ड नम्बर 2 का।
हजुर,
घरबाट निस्किँदा भन्दा पहिला जस्तो पारिवारिक रूपमा केही समस्या
केही पनि नै त्यस्तो पारिवारिक उसमा कुनै व्यवसाय के नै व्यापार उसमा या आर्थिक उसमा कुनै त्यस्तो कुनै पनि केही त्यस्तो नभएको।
अहिलेसम्म त्यस्तो केही खासै त्यस्तो नदेख।
उसले 8-10 दिन पहिला पनि बुटोलतिर गएर म फर्निचरको एउटा स्टिल एल्युमिनियम झ्यालहरू ढोकाहरू बनाउने मिसिन लिएर आउँछु भनेर पहिला पनि गएको होइन। 8 दिन 5-7 दिन बुटोलतिर भुलेर पनि आएको थियो बिचमा।
त्यति बेला सम्पर्क थियो होला नि त।
त्यति बेला सम्पर्क थियो, घर परिवारमा सम्पर्क थियो।
पुस 2 गते बिहान 7:20 बजे,
दुईका अध्यक्ष भनेर भन्नु।
बिहान 7:20 बजे।
पुस 2 गते बिहान 7:20 बजे सन्धिखर्क जान्छु भनेर आफ्नो श्रीमतीसित भनेर हिँडेका।
मालारानी दुईका वडा अध्यक्ष। ल एकदम व्यापक रूपमा गर्नु नेपालीमै बस्ने।
त्यसपछि अब खोज तलासको हिसाबले हेर्दाखेरि गोरुसिंहसम्म गएको ड्राइभरको भनाइअनुसार केही कुराहरू आउँछ। त्यसपछिको
पुस 2 गतेदेखि आजसम्म चाहिँ
कुनै सङ्केत छैन।
कुनै सम्पर्क छैन। हामी यो कुरालाई भनौँ न 4 गतेबाटै खोजी कार्यमा
हामीहरू कृष्णको बर्डर उति पनि गयौँ 5 गते, यताउता सबै हेऱ्यौँ, कहीँ कतै केही हामीले पाएनौँ।
इन्डियातिर जाने कुरा पनि थियो भन्ने कुरा के
इन्डियातिर जाने कुरा तपाईँको यही एल्युमिनियमको औपचारिक होइन,
औपचारिक होइन नि
उहाँलाई उता दिनुहोस् न।
अब सुन्नमा आएको एल्युमिनियमको मिसिन लिन इन्डियातिर जाने भन्ने कुरा। फेरि एकजना साथीले इन्डियाको भन्दा खासाको राम्रो पाउँछ होइन, चाइनाबाट आउने खासामा राम्रो छ, खासातिर ठिक छ भन्ने कुरा पनि गर्नुभएको 2-3 महिना पहिला आएको, अहिलेको होइन, औपचारिक कुरा होइन।
त्यो, त्यस्तो औपचारिक कुरा होइन। कोही भाइ साथीसित अथवा भनौँ न पालिकाको उसित।
गाउँपालिका अध्यक्षज्यूबाट पनि केही दियोस्।
पत्रकार महासङ्घका अध्यक्षज्यू र पत्रकार मित्रहरू, आज यो सम्मेलन मार्फत मैले हाम्रो मालारानी वार्ड नम्बर 2 का वार्ड अध्यक्ष बिनोद भनिने बिष्णु प्रसाद भुसालज्यू आज चाहिँ 10 दिन भयो, 2 गते 7:20 बजे उहाँ घरबाट निस्कनु भएको र पालिकाकै मोटरसाइकलमा यहाँ तल आउनुभएको, 1645 नम्बरको मोटरसाइकल थियो र उहाँले त्यो मोटरसाइकल ग्यारेजमा सर्भिसको लागि दिएर उहाँ चाहिँ बस चढेर गोरुसिंहसम्म गएको भन्ने चाहिँ खबर पाइयो र यो खबर सुन्दा साथ मैले उहाँलाई फोन हाने, फोन उहाँको उठेन र यदि उहाँ चाहिँ कतै सम्पर्कमा अहिलेसम्म आउनुभएको छैन, यो पत्रकार सम्मेलन मार्फत उहाँ यो मिडियामा आउनुभयो भने प्लिज बिनोदजी, तपाईँ जस्तो जिम्मेवार मान्छे त्यसरी यो सम्पर्कविहीन भएर बस्नु भएन र सेवाग्राहीहरूले पनि निकै दुःख पाए, घर परिवारबाट पनि ठुलो आपत्ति जनाउनु भएको छ र शोकाकुल हुनुहुन्छ। त्यस अवस्थामा तपाईँ जहाँ कहीँ हुनुहुन्छ तपाईँले सम्पर्क दिनुहोला र हामी मालारानी गाउँपालिकाको तर्फबाट सम्पूर्ण हामी मालारानीवासी जनताहरू पनि शोकाकुल छौँ। त्यसो भएको हुनाले तपाईँले तुरुन्तै तपाईँले आफ्नो सम्पर्क दिएर यसलाई यो हाम्रो जुन अहिले हामी विक्षिप्त भएका छौँ, विक्षिप्तलाई सहजीकरण गर्नेतर्फ यहाँ उन्मुख हुनुहोला। यही कुरो पत्रकार सम्मेलन मार्फत सबै पत्रकारज्यूहरूले अनुरोध गरेर देश विदेश जहाँ कहीँ हुनुहुन्छ उहाँलाई सम्पर्कमा ल्याइदिनको लागि म अनुरोध गर्न चाहेँ सिङ्गो मालारानी गाउँपालिकाको तर्फबाट।
यहाँहरूलाई समेत धन्यवाद दिन चाहे। हस् त, धन्यवाद।
रहेको अवस्थामा वडा सचिवको जिम्मेवारी निर्वाह गर्नुभएका के नाम? चौधरी
सो गङ्गालाल चौधरी,
गङ्गाराम
गङ्गाराम चौधरी।
गङ्गाराम चौधरी पनि बिदा स्वीकृति नभइकन जबरजस्त मेरो एकदमै जरुरी काम छ भनेर हिँड्नुभएको भन्ने पनि सुनिएको छ।
जबरजस्ती
त्यो विषयमा कार्यकारी प्रमुखज्यूले पनि अहिले तपाईँ नजानुहोस्, त्यहाँ कोही पनि छैन, म पनि कामले काठमाडौँ आएको छु भनेर भन्दा भन्दै पनि उहाँले हुलाक मार्फत 13 गतेसम्मको बिदा मागेर चाहिँ उहाँ घरतर्फ जानुभएको भन्ने पनि सुनिएको छ। र पहिला पनि त्यो क्षेत्रतिर वडा अध्यक्ष जानुभएको, पछि वडा सचिवसँग पनि केही वाद विवादहरू केही अलिकन तिक्तता भएको पनि कुरो सुनियो र उहाँलाई पनि जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालयले उहाँको बिदा अझै छँदा छँदै पनि बोलाएर अनि उहाँलाई सोधपुछ गरेको पनि हामीले भर्खर प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने सरले बताउनुभयो र प्रहरी नायब परीक्षक नवराज मल्लले पनि बताउनु भएको छ। अहिले उहाँ सचिवजी कहाँ हुनुहुन्छ अनि उहाँले के भन्नुभयो, यहाँसँग भेट भयो भएन सचिवजी गङ्गालाल चौधरीजी?
ज्यू, कार्यकारी ज्यू
प्रमुख प्रशासक
अब गङ्गाराम चौधरी वडा नम्बर 2 को वडा सचिवको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ बिदामा जाँदा म अफिसको कामले काठमाडौँतिर गएको थिएँ। हाम्रो निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई उहाँले बिदा पेस गर्नुभएको रहेछ। उहाँले म बिदा स्वीकृत गर्दिनँ, अहिले वडामा सङ्कट छ, वडा अध्यक्षज्यू हराउनु भएको छ, सम्पर्क बाहिर हुनुहुन्छ, त्यसैले अहिले चाहिँ वडामै बसेर तपाईँले सेवाग्राहीलाई सेवा दिने र त्यहाँ उहाँको खोजी कार्यमा संलग्न हुनुपर्छ भन्ने कुरा गर्दा म चाहिँ घर जानु छ भनेर उहाँले जबरजस्ती बिदा स्वीकृत नगराइकन उहाँ बिदामा जानुभएको रहेछ। हिजो 2075 साल पौष 10 गते हिजो यहाँको अर्घाखाँची जिल्लाको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछाने सरसँग उहाँ सम्पर्कमा आउनुभएको छ र आज सायद उहाँ मालारानी गाउँपालिकाको वार्ड नम्बर 2 मा सायद जानुहुन्छ होला, सम्पर्कमा हुनुहुन्न तर जानुहुन्छ होला।
उहाँले कति गते आफूले बिदा पाऊँ भनेर लेख्नुभयो
बिदा 2075 साल पौष 4 गतेदेखि 13 गतेसम्मको बिदाको निवेदन गाउँपालिकामा छ।
4 गते हुलाक मार्फत हुन्छ, हुलाकमा,
हुलाक मार्फत
हुलाक यो चाहिँ मलाई थाहा भएन, हुलाक मार्फत।
हुलाक मार्फत, हुलाकमा। अनि उहाँ पहिला पनि 29 गते घरबाट आउनुभएको छ,
4 गते हिँड्नु
4 गते हिँड्नुभएको छ, 1 गते वार्ड कार्यालयमा जानुभएको छ, 29 गतेभन्दा पहिला घर आउनुभएको छ। अनि 29 गते बेलुका उहाँले तथानाम यहाँ सन्धिखर्कबाट होटलबाट गाली गर्नुभएको छ बिनोदलाई, होइन?
होटेलमा
तथानाम उहाँ हामी प्रुफ गर्नलाई उहाँ महिला एकजना हुनुहुन्छ, हामीले अगाडि परेको खण्डमा बोलाउँछौँ र उहाँ तथानाम गाली गरेर त देख्लास्, तँलाई 2-4 दिन पर्खे भन्ने सम्मका शब्द प्रयोग गर्नुभयो गङ्गाराम चौधरीले।
म गङ्गाराम चौधरी हुँ, तैँले थाहा पाउलास्।
म गङ्गाराम चौधरी पनि तैँले थाहा पाउलास् पनि भन्नुभएको छ उहाँले। अनि डाँडाकटरीमा हाम्रो चुरामणि भुसाल भन्ने पहिला डाँडाकटरी बस्ने, अहिले बनकटा बस्नुहुन्छ, उहाँ अहिले डाँडाकटरी घर किन्नुभएको, उहाँ त्यो सिलसिलामा आउनुभएको। अस्ति पनि उहाँसँग मैले यहाँका मान्छेलाई देखेको जानेको छु, गङ्गाराम चौधरी भन्ने चिनेका छैनन्, मैले के के गर्छु भनेर उहाँले भन्नुभएको रहेछ। उहाँले आज बिहान पनि मलाई फोन गर्नुभएको छ, उहाँले मलाई फोन गर्नुभएको छ, चौधरीलाई एकदम निगरानीमा राख्नु होला तपाईँहरूले भन्नुभएको छ, परे म आउँछु, मेरो अगाडि पनि भन्नुभएको छ, मेरो 10 बजीभन्दा पहिला काम गरिदिन्न भन्नुभयो, 12 बजीसम्म काम गरिदिनु भएन एउटा सानो काम गर्नको लागि पनि भनेर उहाँले पनि मलाई ऐ फोन गर्नुभएको छ।
त्यसको बारेमा बुझ्न चुडामणिसँग
त्यस हुनाले हामीलाई धेरै नै धेरै सचिवको शङ्का हामी एकदम घेरामा छौँ र सचिवलाई कहीँ बाहिर जान र उ गर्न नदिनु होला।
शङ्का
हामीसँग स्पष्टीकरण सचिवले उसमा सम्बन्धित निकायमा उसले दिनुपर्छ, हाम्रो अगाडि दिनुपर्छ, यो कुराको परिवारको अगाडि उसले
सम्बन्धित निकायमा।
सफाइ दिनु
सफाइ दिनुपर्छ।
प्रमुख जिल्ला अधिकारीको सोधपुछको क्रममा उहाँले म चाहिँ आफू पनि बिरामी र छोरी बिरामी भएको कारणले अपरेसन गएको हुँ, त्यस उहाँसँग कुनै सम्पर्क छैन पनि भनेर चाहिँ भन्नुभएछ। त्यही कुरा जिल्ला प्रहरी कार्यालयमा भन्नुभएछ।
हजुर
अब उहाँसँग 29 गते नै झगडा भएको अनि वडामा गइसकेपछि नै उहाँले एक किसिमको थ्रेट दिनुभएको यो अवस्थामा र उहाँ अहिलेसम्म पनि अब कोही कतैमा सम्पर्क नभएको कारणले अलिकन शङ्काको घेरामा वार्ड सचिव
हजुर, यो अवस्थामा हजुर सम्पर्कमा नभएको शङ्काको घेरामा उहाँ हुनुहुन्छ। हाम्रो परिवारले शङ्काको घेरामा राखेको छ उहाँलाई एकदमै, वार्ड सचिवलाई। उहाँले धेरै पटक यस्ता कुराहरू गरिराख्नु भएको छ।
आदरणीय महानुभावहरू, यहाँहरूलाई हामीले बिष्णु प्रसाद भुसाल, खास गरी बिनाेद भनेर चिनिने मालारानि गाउँपालिका वडानम्बर २ का वार्ड अध्यक्ष 10 दिनदेखि बेपत्ता हुनुहुन्छ। उहाँ सम्पर्क बाहिर हुनुहुन्छ। उहाँका बारेमा गाउँपालिकाका अध्यक्ष, प्रमुख कार्यकारी प्रमुख, उहाँका सहोदर दाई लगायत छिमेकी उहाँहरूबाट यहाँहरूले सम्पूर्ण कुराहरू सुन्नुभयो।
हजुर, म एफएसको माथि पत्रकार सम्मेलन
जहाँ कहीँ हुनुहुन्छ यहाँहरूले यो फोटोमा देखिएको व्यक्तिलाई
पछि
सामाजिक सञ्जाल मार्फत जानकारी दिने प्रयास गर्नुहुनेछ। हामीले अब यो पत्रकार सम्मेलनपछि पत्रकार साथीहरूले आफ्नो मिडियामा, आफ्ना सामाजिक सञ्जालमा बिनाेदको खोजी कार्यको।